रम्बहदुर बम्जनले बेपत्ता भएको चिनीमाया तामाङ र फुलमाया रुम्बा दुईटै 2067 वर्षमा पनि हल्कोरियामा बसेको। म मरिची उता यही जङ्गलमा चेनमा बसेको बेलामा हेर्नुस्, यही फोटोमा पनि चिनीमाया तामाङ छ। चिनीमाया तामाङ र पासाङ फुलमाया रुम्बा मलाई बम्जनले यातना गर्ने देखियो। त्यो बेलामा 3 महिनासम्म जङ्गलमा थियो उनीहरू, हल्खोरिय जङ्गलमा। यही फोटोमा पनि देख्नु सक्छ चिनीमाया र फुलमाया दुईजना बम्जनको धेरै नजिक मान्छे थियो। त्यसपछि मनिलामाले के भनेको र केवलामा आउने जाने मान्छेको मतलब छैन, यो होइन। उनीहरू भित्रको मान्छे थियो, भित्रको। अनि यता बम्जनसित उसको रञ्जिता बहिनी र उसको श्रीमतीसित फोटोमा बस्छन्। पासाङ र चिनीमाया दुईजना मलाई बम्जनले यातना गर्ने बेलामा हल्कोरियामा थिएन। सबै देख्यो, भित्र अर्को मान्छेलाई अनुमति पनि नभएको ठाउँमा जङ्गलभित्र जानु थियो। र विष्णु बाल पनि उनीहरूसित बम्जनको नजिक नजिक भित्रको अनिहरू थियो। यो बम्जनको सबभन्दा नजिक अनि र बहिनी र श्रीमतीहरूसित सँगै बस्ने अनि थियो पासाङ र चिनीमाया तामाङ। पासाङको नाम फुलमाया। म पासाङलाई देखियो, मलाई बम्जनले चेनमा राख्नु बेलामा मलाई सहयोग दियो, राम्रो अनि थियो, अर्को मान्छे मलाई सहयोग दिएन। अब हेर्नुस्, म मरिची पनि बम्जनको धेरै नजिक मान्छे थियो। जस्तै विदेशी अनुयायीहरू जङ्गलमा बसेर 3 महिनासम्म 2067 वर्षमा उसलाई स्वयंसेवा गरेको। यही पालमा बसेर म उसलाई आफ्नो प्रवचनको अनुवाद गरेको। अन्द्रिया गुटसित, खेम्पो सुनम गिर्मेसित म काम गरेको, बम्जोङको लागि धेरै अनुवाद, धेरै काम स्वयंसेवा गरेको। र यही फोटोमा देख्नु सक्छन्, म पूजाको बेलामा पनि नजिक आएन, उसको आँखामा नजिक पनि हेरेन। म धेरै रिस्पेक्टसित टाढा बसेको। मनिलामा के बोल्छ, म जङ्गलमा आएर बम्जोङलाई डिस्टर्ब गरेको यो झुटो हो, कहिले पनि डिस्टर्ब गरेन। यही फोटोमा पनि रिस्पेक्ट गरेर हल्कोरियाभित्र बसेको म अनुयायीको रूपमा, लङ टाइमको अनुयायीको रूपमा थियो। अब यो सिद्धियो, बम्जन मलाई अपहरण गरेर यही जङ्गलमा, हल्खोरिय जङ्गलमा, यही फोटोबाट 3-4 मिनटको बाटोमा चेनमा रुखमा बाँधेर राखेको। अर्कोलाई मान्छेलाई अनुमति थिएन यता आउने। यस्तै चेनमा राखेको, रुखमा बाँधेर, घाँटीमा एक चेन, दुईटा खुट्टामा दुईटा चेन र यति लोकरहरू पनि राखेको। हातमा चेन राखेन किनभने हातहरूलाई उनीहरूले तोडेको। 3 महिना बसेको म। यो दर्शन लिम्बूले बम्जनले अर्डर दियो उसलाई मलाई यातना पिट्ने कुट्ने र यौन शोषण पनि गर्ने बताएको। बलात्कार गर्नु खोजेको, तर म यति कमजोरी र पोहोर थियो, सकेन। तोमेक तर्नोव्स्की दोर्जे पोल्यान्डको नागरिक र स्याङबुडोङ पनि मलाई ठुलो यातना दियो त्यो बेलामा, र अरू पीडितहरूलाई पनि उनीहरूले गर्छन् यातना। यो बम्जनलाई धेरै नजिक साथीहरू। यो मोलम लामा सुरेश अलेमगर अहिले पनि बेपत्ता भएको। मलाई बम्जनसित हातलाई, दुईटै हातलाई उनीहरू दुईजनाले तोडेको, मेरो हात बाँचेको छ। यो दवा, खेम्पो दवा र सानो बुढा लामा उनीहरू सबै यातनामा उता थियो, बम्जोनलाई र अनुयायीहरूलाई सहयोग दिने, मेरो शरीरलाई यताउता राख्ने सबै देख्यो, सबै फिर्ने देख्यो। अब हेर्नुहोस्, म यस्तै अपाङ्ग भयो। बम्जोनको यातनाले र उसको अनुयायीको यातनाले म पुरै जीवनको लागि अपाङ्ग भयो। तपाईँहरू नबिर्सिनुहोस्, सबै पीडितलाई यस्तै दुःख दिन्छन्, यति खतरा छन्। यो मान्छेहरू मैत्री पूज्यमा बस्ने मान्छेहरू छन्। विदेशी पनि मेरो बारेमा सब थाहा थियो। यो रातोमा मैले देखाएको रातो लाइनसित यो सबैजना म उता बस्छु चेनमा र ढोकामा बस्छु थाहा थियो, मलाई सहयोग गर्नु आएनन्। र पुलिस पनि थाहा थियो, पुलिसलाई छेकुलामा, सिमराको छेकुलामाले पठाएको। पुलिस मलाई मुक्त बनाउनु आएन, बम्जोनलाई ढोगिदिनु आयो। म उता बस्छु, पुलिसले पनि थाहा थियो, तर मलाई सहयोग दिएनन्। र बम्जोन मलाई मुक्त बनाउनु बेलामा, रिलिज गर्नु बेलामा जेलमा पठाएको, इमिग्रेसन जेलमा, बिना चप्पल, यस्तै कमजोरी बलात्कार पछि पनि यति यति दुःख दिएर पनि मलाई तुरुन्तै जेलमा राखेको। तर म स्वयंसेविक थियो। हेर्नुहोस्, लामाहरूसित म महादर्शनको बेलामा बम्जोनलाई उसको प्रवचनको अनुवाद गर्छु। म अनुयायी थियो, उसको ग्रुप, अनलाइन ग्रुपको म्यानेजर थियो। डिस्टर्ब कहिले पनि गरेन। नेपाली मिडिया पनि मेरो बारेमा धेरै लेखेको, तपाईँहरू बिर्सियो होला। 8 वर्ष अगाडि थियो। एभेन्युज टिभीमा, न्युज 24मा, हिमालयन टिभीमा, सबै मिडियामा मेरो केस पनि थियो। बम्जोन यो जङ्गल, हङ्कोरी जङ्गलमा मैत्री पूजाको बेलामा यी मान्छेहरूसित मलाई, मनिलामालाई हेर्नुहोस्, वैबलाई हेर्नुहोस्, उनीहरू सब थाहा थियो म चेनमा बसेर यातनामा बलात्कारमा बस्छु। र यो सबै पुलिस पनि मैत्री पूजामा इन्भिटेसन गरेर मनिलामालाई हेर्नुहोस्, उनीहरू सबै साथी जस्तै हल्कोरियामा बस्यो। म र माता अनि नेपालीको हामी जेलमा भित्र बस्छन्, त्यो पनि थाहा थियो, तर हामीलाई सहयोग दिनु आएनन्। तपाईँहरू नबिर्सिनुहोस् अर्को पीडितहरूलाई पनि, उनीहरू पनि जीवित हुन सक्छन्। म पनि 3 महिना बसेको यो अत्यन्तै अवस्थामा, तर उनीहरू पनि यस्तै चेनमा बस्नु सक्छन्। हाम्रो मान्छे हामीलाई बिर्सियो होला, किन हामीलाई मुक्त बनाउनु आउँदैनन्? किन नेपालको सरकार, किन नेपालको प्रहरी हामीलाई मुक्ति बनाउनु आउँदैनन्? त्यो विदेशीलाई मुक्ति बनाएको हामीलाई कहिले मुक्ति बनाउँछन्? महिना महिना यस्तै चेनमा बस्छन्। तपाईँहरू नबिर्सिनुहोस्, उनीहरू धेरै दुःखमा बस्छन्, म जस्तै दुःखमा बस्छन्। नबिर्सिनुहोस्, मुक्त बनाउनुहोस् अर्को पीडितहरूलाई पनि।
I do not feel that I was born corrupted,
नरकमा बस्छन्, बम्जोङको नरकमा बस्छन्।
as I do not believe in original sin.
कृपया उनीहरूलाई मुक्त बनाउनुहोस्, उनीहरूलाई दुःख नदिनुहोस्।
I have been corrupted
कृपया, कृपया
by life, by circumstance, and by my own foolishness.
म विदेशी बम्जोङको पीडितहरूलाई कृपया मुक्त बनाउनु।
And that's what makes us who we are. Who we are. We are all searching for that one moment when the music captures our soul.
कृपया नबिर्सिनुहोस्, खोज्नुहोस्, उसलाई खोज्नुपर्छ, जीवित हुन सक्छन्।
We live for the music.
खोज्नुहोस्,
We die for our music, die for our music.
खोज्नुहोस्।
And that's what makes us who we are.
यो सब अपराधी मेरो बेलामा पनि झुटो बोलेको, अहिले पनि झुटो बोल्छन्।
These things trouble me the most.
उनीहरूलाई सत्य थाहा छ।
I want to be pure, but I fall so short.
खोज्नुहोस् त पीडितहरूलाई कृपया।
Corrosion, rust, death, and failure haunt my every breath, my step, and yet I live and write.
Corrosion